नमस्कार सबैजनालाई। अहिले मलाई दुई चारवटा कुरा भन्न मन लागेको छ अहिलेको युवा भाइहरू, जेन्जिस भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई। म पनि भर्खरै जेन्जिसको एज काटेको मात्रै हो। मलाई थाहा छ जेन्जिसहरूको के थट प्रोसेस हुन्छ, के हुन्छ है। अनि उहाँहरू सबैजनाले अहिले, सबैजनाले त नभनौँ, धेरैजसोले रवि लामिछानेको यस्तो विरोध गरिरहेछन्, यस्तो विरोध गरिरहेछन् ताकि यो देशै डुबाएको रवि लामिछानेले हो जस्तो गर्दैछन्। तर तपाईँहरू सबैलाई एउटा कुरा ख्याल रहोस् कि तपाईँहरू जस्तै अहिले जसरी करप्सनको विरुद्धमा लडेर आउनुभएको छ तपाईँहरू, त्यसरी नै रवि लामिछाने पनि लडेर आउनुभएको व्यक्ति हो। अनि हिजो अस्तिसम्म झन्डै झन्डै 50 लाख जतिले उहाँलाई, उहाँ विरुद्ध चाहिँ राज्य लागेको हो र राज्यले उहाँलाई फसाएकै हो भनेर साइन गर्ने मान्छेहरू 40 लाखभन्दा, 42 लाखभन्दा बढी, झन्डै झन्डै 50 लाखै पुगिसक्न आँटेको थियो होला। त्यत्रो भइसकेको थियो तपाईँहरूको आन्दोलन सुरु हुनुभन्दा अगाडि। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि रवि लामिछानेलाई निकाल्ने हाम्रो यो आन्दोलन थिएन। हो, थिएन, सबैलाई थाहा छ त्यो। तर तपाईँहरूको आन्दोलनको मकसद यो पनि थिएन कि सिंहदरबार जलाउने, त्यत्रो चाहिँ इतिहास बोकेको, त्यत्रो ठुलो सम्पत्तिको धनजनको क्षति हुने गरेको तपाईँहरूले जलाउने भनेको पनि थिएन। मान्छेहरू जलाएर मार्ने भन्ने तपाईँहरूको पनि एजेन्डा थिएन। तपाईँहरूले त्यो गर्न पुग्नुभयो, त्यो मिस्टेक भयो त तपाईँहरूको पनि हो। त्यस्तै गरेर रवि लामिछानेलाई निकाल्न जाँदाखेरिदेखि म लाइभ भिडियो हाल्नुभएको थियो, I think ज्वाला सङ्ग्रौला भन्ने एकजना सिस्टरले हेरिरहेको छ हामी। तर त्यहाँनिर यति भिड भयो, यति भिड भयो, भरे लास्टमा चाहिँ निकालेन भने हामी तोडफोड गर्छौँ, आगजनी गर्छौँ भन्दै गर्दाखेरि रवि लामिछानेले ज्यान जोगाउनु पर्छ कि पर्दैन? तिमीहरूको बुवा आमा, तिमीहरूको ड्याडी मम्मी हुनु भने के गर्थ्यौ तिमीहरू? ज्यान जोगाउनु पर्छ भन्थ्यौ कि होइन? मर्या भए हुन्थ्यो, ड्याडी मम्मी भन्दैन, हामी जेनजी आन्दोलन ठुलो भन्थ्यौ। यो चाहिँ सोच्नुपर्ने कुरा हो है। हिजो अस्तिसम्म तिमीहरू जस्तै लडेर आएको हो रवि लामिछाने, आउनुभएको होइन त्यो। र यति धेरै भोट पाएर, यति जनताको साथ सपोर्ट पाएर आउनुभएको हो। यो नेपालको इतिहास रचेर आउनुभएको मान्छे दुई दुईचोटि त्यही पनि होइन। र उहाँलाई यदि उहाँ गलत हुनुहुन्थ्यो भने यत्रो पाँच छवटा अदालतले खेदी खेदी 7-8 महिना भाइटामिन डी कम्ती हुने गरी चाहिँ उहाँलाई कालो कोठरीमा राख्दै गर्दा पनि किन चाहिँ ठोस एउटा जेलै चलन गर्ने गरेको ठाउँमा पुग्नु भएन? यो एउटा ठुलो प्रश्नवाचक चिन्ह छ कि छैन? तपाईँहरूले बायस नभइकन सोचिदिनुहोस् त, यो म भएको भए के हुन्थ्यो भनेर सोचिदिनुहोस् त। यो हो क्या खास कुरा चाहिँ। रवि लामिछाने पनि नेपाली नै हुन्।